हजुर,
आफै।
आफैलाई पो बोलाएछु है। ए के छ, ठिक छ? ओहो, ए दिपा, नमस्ते।
हजुर। नमस्ते हजुर।
अनि के छ, आरामै छौ?
आरामै छु हजुर।
ए अनि तिमी कतारबाट कहिले फर्क्यौ त?
ल कतार म गएकै छैन।
हो र? अनि अस्ति त नेपाल सरकारले दुईटा हात्ती कतार पठायो भन्छ त।
ओ झर्दै, ए झर्दै, यहाँ बस्नु न, यहाँ एउटा क्वेसन छ क्या मेरो प्रश्न।
ए के भयो?
अनि तपाईँले दारी किन पाल्या?
अहिले ब्याटिस्ट।
ए के अरे?
तपाईँले दारी चाहिँ किन पाल्या भने क्या बुढा?
दारी पाल्न त तिम्रै हात छ नि भण्डारी।
अनि मैले के गरेँ हौ त्यस्तो दारी पाल्नु पर्ने?
अब कहिले तिमी गुन्डु जान्छौ, कहिले कता जान्छौ, उहाँ सबै चिनेका मान्छेले मलाई होइन भण्डारी खास कताको हो भन्छ। अब मैले कताको भन्दिनँ। ए तिमी आफै आज यसो भेट भएको होला भन त, तिमी खास कतापट्टिको हो?
म यतापट्टि उतापट्टि केही होइन क्या, म देश विकासपट्टि हो।
ए देश विकास, देश विकास अरे यहाँ एउटा भएको सो त विकास गर्न सकेको छैन। ओहो के छ?
कस्तो भयो त आज त अर्को
ढुङ्गे बगार।
ढुङ्गेमा गएर कस्तो मलाई त अर्को हरिबहादुर भेटे जस्तो लागिरहेको छ।
हो, मलाई पनि अलि डार्क हरिबहादुर भेटे जस्तो लाग्यो।
अनि हरिबहादुर नामको एकमा के त थाहा छ, थाहा छ।
ए त्यही थाहा भएर त आज यसो भेटघाट गर्न आएको त म त।
राम्रो।
कस्तो राम्रो मान्छे हाम्रो।
कस्तो मलाई त कस्तो फिलिङ्स नै आएन हौ।
ए पुकु, तिमी उठ त एकचोटि, उसँग गर फिलिङ्स आएर भन्छ।
दियो दियो।
अनि ए बल्छी भाइ, अनि के छ त हालखबर?
हजुर एकदम ठिक छ हरिबहादुर।
ए कस्तो राम्रो मान्छे है हाम्रो बल्छी त। उहाँहरूको फिल्मको नाम के अरे?
गोबर गणेश,
के
गोबर गणेश हौ।
गोबर गणेश? ओहो, गोबर त भेट्यो, गणेश चाहिँ खोइ?
कसलाई गोबर भने फेरि बुढा?
ल हेर त दिपा, कसलाई गोबर भनेको अरे?
कसैलाई बाँकी राख्दैन आज।
यो त
नसोध्नु पर्ने रहेछ।
चोरको खुट्टा काट भन्दा तान्ने त यसले है। अनि बल्छी भाइ, तपाईँको कस्तो चल्दैछ त अनि जिन्दगी?
हजुर जिन्दगी त अब माछा मार्ने मान्छेको माछा मारेको छु, बेचेको छु, चल।
ओहो, माछा मार्ने बल्छीले आज त जलपरी नै लिएर आएछन्। ए दिपा, खासमा हाम्रो म र बल्छी भाइ त साथी साथी जस्तै हो नि।
हजुर। ए
हो, हामी त सँगै हुर्किएको। ए यो थुतुनो पनि के के बोल्छ बोल्छ, म चाहिँ हुर्किएको, ऊ चाहिँ नहुर्किएको। खासमा के भन न भाइ, उहाँले माछा मार्ने खोला बढेर कत्रो भइसक्यो, उहाँ चाहिँ बढ्दै बढ्नुहुन्न।
मारे मारे थुत्रुके पारे।
तर अब जे जस्तो भए पनि है, शरीरको हाइट नबढेर के भयो त होइन, कलाकारिताको हाइट कति धेरै माथि छ है।
सही मिलायो मिलायो।
अनि बल्छी भाइ, तपाईँले त बिहा पनि गर्नुभयो है?
हजुर गरेको नि।
ए अब मैले भन्नुको मान्नुहुन्छ भने तपाईँ तेस्रो बिहा गरिदिनु।
तेस्रो भन्दा अगाडि दोस्रो हुन्छ होला नि त हौ दाइ।
अनि दोस्रो बिहा त नेपालको कानुनले दिँदैन।
राम्रो
सही हो।
अनि के छ त अरू भन्नु न?
मेरो एकदमै ठिक छ। अब यहाँ अब हरिबहादुरलाई भेट्दाखेरि, त्यस्तो फटा हरिबहादुरलाई भेट्दाखेरि होइन, मलाई भेट्यो भने चाहिँ कहाँ भेट्यो भने चाहिँ गाला पट्याङ्ग हान्नु भएको थियो।
हो? ए
अब मलाई आज
अब यसको गालामा हान्नु है, मसँग जति रिस उठे पनि ल।
ल
अनि ए पुगु,
पुगु अरे।
ए हाम्री पुगुली पनि आइछन्, कति राम्री भएर है। ए पुगुली, तिमी माछा हो?
हजुर। होइन।
किन हौ?
अनि कसरी पर्यौ त बल्छीको जालमा? ए पूजन, मलाई त कस्तो मेरो भतिजालाई बोलाए जस्तो लाग्यो। ए पूजन, अनि तिमीलाई भगवान्देखि डर लाग्दैन अरे हो?
हजुर।
किन हौ?
लाग्छ, किन?
अनि दुनियाँलाई बल्छी ध्रुवे त मेरो हिरो हो भन्दै हिँड्छु अरे त। अनि के छ त तिम्रो हालखबर?
मेरो हालखबर भन्दा पनि मलाई त हजुरले बोलेको सुनिरहँ जस्तो लागिरहेछ के।
हेर्ने आँखा लाउने होइन फेरि हरिबहादुर।
ए यता बस नि त, त्यहाँ बस्छु म। अनि पूजन, अनि कस्तो चल्दैछ तिम्रो जिन्दगी हो?
हजुर। राम्रै चलिरहेछ।
अब पनि राम्रै चलाइराख है, धेरै उसको सङ्गत नगर है ल।
हजुर जस्तो मान्छे भेट भएको थिएन, अब त गर्दैन।
ए अनि भण्डारी भाइ, तिमीलाई एउटा कुरा थाहा छ?
भन्नु न, के कुरा हौ?
म त आजभोलि त है दिपा यो राम्रो राम्रो काम, धर्मप्रति काम गर्न थालेको छु नि।
कसरी त, कसरी गर्नुभयो, के गर्नुभयो भन्नु?
यो नेपालमा रुख बिरुवा काटेको छ नि, त्यो सबै रुख बिरुवाहरू रोक्ने काम सुरु गर्न थालेको छु मैले त।
त्यो कसरी धर्मको काम हो भने बुढा, त्यो रुख काट्नु
अनि त्यो अन्याय रोक्नु भएन त।
कसरी रोक्यो त अन्याय?
अब रुख काट्छन् है, अब रुख काटेपछि त्यो रुख लगेर फ्याक्ट्रीमा हाल्छन् है, अनि फ्याक्ट्रीमा हालेर त्यसको टेबल, कुर्सी, खाट, सोफा बनाउँछन् है, अनि त्यो सोफामा आएर बल्छी रुपियाँ बसिदिन्छन्। अब यसमा अन्याय के भन्नु होला, त्यो सोफा बोल्न नसकेर मात्रै हो, कम त पीडा छ यसलाई।
किन नि
तिमी बस्देऊ नि त। तर केही छैन, यस्तो हाँसी मजाक त भइरहन्छ है। अनि हाम्रो सीता बहिनीको हालखबर के छ त?
सब ठिक छ दाइ।
है हाम्रो त धेरै पछि भेट भयो है।
हजुर,
हो नि, के छ अनि आरामै हुनुहुन्छ?
सब ठिक छ, आराम छ।
ए हो, सधैँभरि आरामै भइराख्नुहोस् है।
हस्, धन्यवाद।
तपाईँ त माग्नेको बुढी अरे है हो?
केदार घिमिरेको बुढी।
ए केदार घिमिरेको बुढी, अनि हेर्दा त तरुनी नै हुनुहुन्छ त।
हजुर
त्यसका बाजे ओइ हरिबहादुर, मेरो बुढीलाई जे पाए त्यो भने फेरि लातेले दिएर बारीको पाटा पुर्याउन तँलाई।
ए के भयो?
तँलाई जाम्ना।
सही सही।
अनि सीता बहिनी तपाईँ आरामै हुनुहुन्छ है?
हजुर हजुर।
ए दिपा, तिमीलाई एउटा कुरा थाहा छ?
हजुर के कुरा
उहाँको श्रीमानले है वर्षौँदेखि सबै मान्छेलाई हँसाए पनि उहाँलाई चाहिँ अस्ति भर्खर बल्ल हँसाउन सफल हुनुभएछ।
हो? कसरी?
कसरी अस्ति भर्खर चाहिँ?
बुढीलाई फोन गरेर, ए बुढी मैले त फिल्म साइन गरेको 61 लाख लिएँ भनेको सुनेर, खासमा 61 लाख पाएको सुनेर हाँस्नु भएको होइन अरे क्या, फिल्म साइन गरेँ भनेको सुनेर चाहिँ हाँस्नु भएको।
किन?
अनि अब अरू के भन्नु त?
फिल्म आउँदैछ माघको 1 गते गोबर गणेश।
ए हो,
हरिबहादुरले मदन बहादुरलाई पनि ल्याउनु पर्यो।
ए माघ 1 गते क्या म मदन बहादुर लिएर आउँछु है।
मदन बहादुर मात्र होइन, अरू छर छिमेकी पनि बोलाएर ल्याउनु पर्यो हजुर।
म हाम्रो केदार घिमिरे भाइलाई पनि बोलाएर लिएर आउँछु। अब उहाँ पनि खुस। के भने नि, फर्स्ट डेको फर्स्ट सो हेर्न चाहिँ म पहिलो नम्बरमा पुग्छु। किन थाहा छ?
किन?
म हन्डा चढेर जान्छु नि त। अनि एउटा कुरा सम्झेँ फेरि मैले त,
भनौँ न के छ र?
के कुरा भन्नु न, भन्नु।
मैले उहाँको इन्टरभ्यू सुनेको थिएँ है।
ए
ए बल्छी भाइले एक दिन भन्दै रहेछन्, मलाई त आजसम्म कोही केटीले लाइन नै हानेको छैन भनेर। आज म एउटा तिमीलाई पिकअप लाइन हानौँ
हानौँ न, हानौँ, हानौँ न, हानौँ,
हान्नु न, हान्नु अब।
हो?
हानौँ।
हन्डा।
अनि यो चाहिँ कसरी पिकअप लाइन भयो त?
अनि हन्डाको भन्दा राम्रो पिकअपहरू कसलाई दिन्छ त
खाए खाए।
है दिपा?
आयो आयो
माघको 1 गते है, ल सबैजना गोबर गणेश हेर्न जानुपर्छ।
गोबर गणेश।
ल ल फिल्मको लागि शुभकामना। ल बल्छी भाइ, धेरै धेरै खुसी लाग्यो भेटेर होइन।
ल एकदमै भइराखोस्।
अब हाम्रो यसरी नै भेटघाट भइराखोस्। ल पुगु, ए यस्तै राम्री भइरहनु है सधैँभरि। ल सीता बहिनी, ल हस्, ल गएँ ल।
हस् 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 दाइ, हस्।